भएर उद्धार भइरहेछ, हामीले पनि उद्धार भएर आएको हो।
लासहरू सबै भ्याइसक्यो।
लासहरू सब साइड लाउँदैछ निकालेर,
जीवित कतिजना, अरू लास कतिजना?
ए दाइ के छ त्यहाँ बिरामीको अवस्था? के अरे उद्धार सकुशल छ कि?
सबै उद्धार जारी भइरहेको छ। सबै त्यो जडेको जति लासहरू ल्याइरहेको छ घटाउट अहिले हामीले पनि गरेर आयो। हेर्नुहोस्, हामी उद्धारमा आएको।
जीवितै पनि उद्धार भएको छ एक दुईजना?
जीवित चाहिँ 10 जना जति चाहिँ यहाँ उस बिएनबीमै कहाँ लग्यो भन्ने थाहा भयो। हामी शहीद मेमोरियलबाट आएको, कलङ्कीदेखि उद्धारको लागि।
अब बाटो छोडिदिनुहोस्।
अब हल्का भए पनि हामीले सहयोग गर्न पायौँ, खुसी लाग्यो।
ए मान्छे चाहिँ भनेपछि जीवित चाहिँ तपाईँले देखेको मध्ये चाहिँ
छैन, जीवित चाहिँ हामीले भेटेन।
कतिजना जति तपाईँले देख्नुभयो?
त्यहाँ 70-75 जना जति चाहिँ छ भनेर चाहिँ हामीले चाहिँ अहिलेसम्म त्यही 22-23 जनाको उद्धार गरेर आएको।
त्यो हेलिप्याडमा लैसक्यो होला नि त्यो त।
22-23 जना उद्धार भइसक्यो।
लडिसकेको छ। प्लेन 3 टुक्रा भएको छ, प्लेन 3 टुक्रा भएको छ। त्यो आर्मीको र उसले चाहिँ हटाउँदैछ प्लेनहरू तानेर, त्यो किचेको लासहरू चाहिँ निकाल्दैछ।
भनेको कतिजना मध्ये चाहिँ अनुमान गर्न सकिन्छ मरेको?
ल 7:30 बजे टिभीमा आउँछ है, 7:30 बजे।
अनुमान त्यही हो, 65-70 जना जति।
यहाँ ठोक्न लागेको थियो होइन, यो यसमा यहाँ
भिडियो म मोबाइलबाट कसरी भिडियो खिच्ने क्या भ्यायो होला नि।
पाङ्रा पनि धेरै खुलेको छैन। अनि यहाँ लग्यो यस्तै हुर्खेर यस्तै
ए म भिजुअल अन गर्छु, त्यो क्याप्चर गर्नु त।
त्यसै उता लग्यो,
धेरै
धेरै बचाउन
हो। ल ल ल ल ल ल,
अझै पनि केही
यहाँबाट टिचिङ र उसमा केएमसी लगाएछ।
उतै चाबेलमै झर्न लागेको थियो।
ल ल ल ल ल ल ल।
बाटो त पोल्युसनको बाटो हुँदै आउने हो नि त।
हजुर दाइ,
उताबाट आउँदा होइन,
खराबी भयो कि, किनकि आवाज ठुलो आएको थियो। सायद एयर रुटमा एयर ट्राफिकमा परेको थियो होला, अनि त्यसपछि अथवा यताबाट घुमाउँदा घुमाउँदै नसकेर पनि त हुनसक्छ।
म गाडीमा छु, आउनुहोस् बाहिर।
चिसो आउनु चाहिँ यस्तो चाहिन्छ।
त्यतातिर
मिडियालाई त दिनु त पर्ने हो त, भन्नु परेन। सबैले हेर्नु पर्यो नि, दिनु भन्नु पनि पर्यो भनेको हो नि। अब तिनीहरूले
आमामामा लगेजहरू हेर।
लासहरू सब साइड लाउँदैछ निकालेर,
जीवित कतिजना, अरू लास कतिजना?
ए दाइ के छ त्यहाँ बिरामीको अवस्था? के अरे उद्धार सकुशल छ कि?
सबै उद्धार जारी भइरहेको छ। सबै त्यो जडेको जति लासहरू ल्याइरहेको छ घटाउट अहिले हामीले पनि गरेर आयो। हेर्नुहोस्, हामी उद्धारमा आएको।
जीवितै पनि उद्धार भएको छ एक दुईजना?
जीवित चाहिँ 10 जना जति चाहिँ यहाँ उस बिएनबीमै कहाँ लग्यो भन्ने थाहा भयो। हामी शहीद मेमोरियलबाट आएको, कलङ्कीदेखि उद्धारको लागि।
अब बाटो छोडिदिनुहोस्।
अब हल्का भए पनि हामीले सहयोग गर्न पायौँ, खुसी लाग्यो।
ए मान्छे चाहिँ भनेपछि जीवित चाहिँ तपाईँले देखेको मध्ये चाहिँ
छैन, जीवित चाहिँ हामीले भेटेन।
कतिजना जति तपाईँले देख्नुभयो?
त्यहाँ 70-75 जना जति चाहिँ छ भनेर चाहिँ हामीले चाहिँ अहिलेसम्म त्यही 22-23 जनाको उद्धार गरेर आएको।
त्यो हेलिप्याडमा लैसक्यो होला नि त्यो त।
22-23 जना उद्धार भइसक्यो।
कमसेकम मिडियालाई त चाहियो नि भने।
लडिसकेको छ। प्लेन 3 टुक्रा भएको छ, प्लेन 3 टुक्रा भएको छ। त्यो आर्मीको र उसले चाहिँ हटाउँदैछ प्लेनहरू तानेर, त्यो किचेको लासहरू चाहिँ निकाल्दैछ।
भनेको कतिजना मध्ये चाहिँ अनुमान गर्न सकिन्छ मरेको?
ल 7:30 बजे टिभीमा आउँछ है, 7:30 बजे।
अनुमान त्यही हो, 65-70 जना जति।
लागेको थियो होइन, यो यसमा यहाँ
भिडियो म मोबाइलबाट कसरी भिडियो खिच्ने क्या भ्यायो होला नि।
खुलेको छैन। अनि यहाँ लग्यो यस्तै हुर्खेर यस्तै।
ए म भिजुअल अन गर्छु, त्यो क्याप्चर गर्नु त।
त्यसै उता लग्यो।
धेरै
धेरै बचाउन
हो। ल ल ल ल ल ल,
अझै पनि केही
यहाँबाट चिचिङ र उसमा केएमसी लगाएछ।
चाबेलमै झर्न लागेको।
नेपाली पनि परेको छ।
ल ल ल ल ल ल ल।
बाटो त पोल्युसनको बाटो हुँदै आउने हो नि त।
हजुर दाइ।
उताबाट आउँदा होइन, खराबी भयो किनकि आवाज ठुलो आएको थियो। सायद एयर रुटमा एयर ट्राफिकमा परेको थियो होला, अनि त्यसपछि अथवा यताबाट घुमाउँदा घुमाउँदै नसकेर पनि त हुनसक्छ।
म गाडीमा छु, आउनु
छैन, 37लाई पठाइदियो हुन्छ नि त।
हेर्नु त एकचोटि।
मान्छेहरू त्यत्रो भइरहेको हुन्छ सर। मिडियालाई त दिनु त पर्ने हो त, भन्नु परेन।
सबैले हेर्नु पऱ्यो नि त्यो।
भन्नु पनि पऱ्यो।
भनेको हो नि। अब तिनीहरूको
आमामामा लगेजहरू हेर।